हेलो, नमस्कार, जोजोलोपा। आज फेरि एनसेलको अफिसबाट भनेर चाहिँ फेरि पनि फ्रड कल आएको छ। मैले रेकर्ड गरेको छु, म तपाईँहरूलाई हालिदिँदैछु। सबैजना एकदम सावधान रहनु होला है। तपाईँलाई यो के अरे भोइस प्याक के को अफर, एसएमएसको offer, voice pack international offer, national offer, यो भनेर तपाईँलाई के अरे भेरिफिकेसन कोड आउँछ, त्यो कोड तपाईँले भन्नुपर्छ। अनि तपाईँलाई चाहिँ 600 रुपियाँ बराबरको चाहिँ तपाईँलाई हामीले अफरहरू हालिदिँदैछौँ भनेर भन्छ। के भन्छ, त्यो भेरिफिकेसन कोड लिएर चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट पुरै जिरो, खाता जिरो बनाउने कोसिस भइरहेछ यहाँनिर। एनसेलको एपको नामबाट चाहिँ यसरी आएको छ। म फोन नम्बर पनि त्यहाँनिर देखाइदिन्छु, हेर्नु होला। र सबैले त्यो फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। र यो प्रशासनसम्म यो भिडियो पुगेछ भने प्रशासनहरूले चाहिँ यो फोन नम्बरमा चाहिँ यो नम्बर कसको नामबाट, कहाँबाट, कसरी आएको छ भन्ने कुरा चाहिँ पत्ता लगाएर यसलाई चाहिँ कानुनी कारवाही गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यदि गर्नु भएन भने तपाईँहरूले गर्नैपर्छ, तपाईँहरूको के अरे कर्तव्य हो। तपाईँहरूलाई यो सम्बन्धी चाहिँ कानुनले चाहिँ एक्सन लिनैपर्छ है। दुईचोटि भयो यो शुद्ध मलाई आएको है, दुईचोटि नै मैले यसरी नै म अझै गाली गर्नु पाउँदिनँ, पाइनँ र मात्रै गाली गर्नुभन्दा अगाडि नै काटिहाल्यो। अब यो भिडियो चाहिँ हेर्नु है तपाईँहरूले।
Unlimited data, unlimited voice pack र 10,000वटा एसएमएस मात्र 600मा एक वर्ष युज गर्न सक्नुहुन्छ। र भोइस प्याक चाहिँ अल नेपाल, तपाईँले एनसेल टु एनटिसिएसमा जुनसुकै नम्बरमा कलिङ गर्न सक्नुहुन्छ। बुझ्नुभयो?
ए हजुर, भोइस प्याकको लागि।
हजुर, भोइस प्याक हुन्छ अनलिमिटेड डाटा, अनलिमिटेड र 10,000वटा एसएमएस, 12 महिनाको चार्ज भनेको मात्र 600 हो सर। बुझ्नुभयो अब?
हजुर बुझेँ। यसको लागि के गर्नु पर्यो?
हजुर सर, अनि हजुर, यो एक्टिभेटको लागि सबभन्दा पहिला तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। यसपछि हामीले एक्टिभेट गरिदिन्छौँ अनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले 4G 3G के युज गर्नुहुन्छ डाटाको लागि सर?
हजुर सरी,
डाटा के चलाउनुहुन्छ तपाईँले? 4G 3G?
म 4G।
4G चलाउनुहुन्छ। यसमा चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो एनसेलबाट एउटा भेरिफाईको लागि मेसेज आउँछ सर, एनसेल एप्स भनेर, बुझ्नुभयो?
हजुर।
फोन नकाटिकन मेसेजमा चेक गरिदिनु होला, एनसेल एप्स भनेर तपाईँले।
अनि होइन, सुन्नु न, म एउटा कुरा सोध्नु मन लाग्यो कि।
हजुर सर,
हजुर कुन एनसेल सेन्टर, कहाँको एनसेल सेन्टरबाट गर्नुभएको हो?
यो ललितपुर ब्रान्चबाट हो सर, म ललितपुर ब्रान्च।
ललितपुर ब्रान्च?
हजुर सर।
ललितपुरमा कहाँनिर, कुन ठाउँ?
हजुर सर, यो हाम्रो ललितपुर एक्ज्याक्ट प्लेस भन्न मिल्दैन सर। यहाँ हामीले कल गरिराख्नु भएको छ, यो हाम्रो पर्सनल ठाउँ, यो पर्सनल कल हो सर। अनि यो ब्रान्च हामीले यसो हुन्छ सर, एकाउन्टेन्ट मार्फत हामीले कल गरेको हुन्छ तपाईँलाई।
ए हजुर, अनि के कुन मेसेज आउँछ, के भन्नुहुँदै थियो, के गर्नुपर्ने त्यो भेरिफिकेसन कस्तो के छ?
भेरिफिकेसन हाम्रो एनसेलबाट आउँछ, एनसेल एप्स भनेर, बुझ्नुभयो? त्यसमा चाहिँ हजुरको एनसेलको कस्टमर भेरिफाई नम्बर, कस्टमरलाई भेरिफाई गर्नुपर्ने हुन्छ। हजुरको 4G 3G के चल्छ टेस्टको लागि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। एनसेल एप्स भनेर म्यासेज आउँछ तपाईँलाई,
ए अँ भन्नु, अँ सुने,
आएको छ, हेर्नुहोस् त, चेक गर्नु होला।
अँ अहिले आयो म्यासेज
हजुर, कस्टमर भेरिफाई नम्बर होला 6 अङ्कको, एनसेल एप्सको छ सर।
छ त।
हजुर सर, यो कस्टमर भेरिफाई नम्बर हजुरले भेरिफाई गर्नुपर्ने हुन्छ। मुखले भन्नु होला, जानकारी गराउनु होला सर।
हजुर हुन्छ। सुन्नु न, अनि तपाईँले कसलाई फोन गर्नुभएको भन्ने कुरा केही थाहा पाउनुभयो?